है श्रावण गर्छ नि त, गाडी किन्छ है, बाइक किन्छ, अनेक गर्छ, गहना किन्छ। त्यो भएर बेला पनि जम्मा पनि गर्ने, खाने पनि, दिने पनि। खाना मात्रै हुँदैन, फेरि दिनु पनि पर्छ क्या। फेरि लोभ मात्रै, लोभमा पऱ्यो भने फेरि लोभको परिणाममा कस्तो भोग्नुपर्छ। एउटा जोकको रूपमा एउटा कथा भन्छ ल। पहिला तिब्बतमा के भएछ भन्दाखेरि एकजना लामा गुरु रहेछ क्या, ठुलो लामा नाम चलेको। उसको एकजना सहयोगी साथी पनि थियो क्या। कस्तो भन्दाखेरि स्याप्सी भन्छ नि हामीले, स्याप्सी, त्यो पनि थियो अरे। तर लामा चाहिँ अलिक लोभी, त्यो हत्तपत्त लिने बाहेक हत्तपत्त दिने चाहिँ उसले जानेछ क्या। अनि त्यो लामालाई चाहिँ एकदमै मनपर्ने चाहिँ मोमो मनपर्ने रहेछ, मोमो। अनि अब उसको त्यो खाना पकाउने जुन त्यो साथीले चाहिँ एक दिन चाहिँ मोमो, अब मोमो चाहिँ कस्तो भन्थ्यो, त्यो लामाले अर्डर दियो, 10वटा भन्दा बढी पकायो भने केटा तेरो चाहिँ 10वटा उसलाई पुग्ने, लामाले जति पुग्छ तिमीले खानालाई पकाउने होइन, तिमी खाने भने तिम्रो घरबाट ल्याएर खाने, यहाँ चाहिँ हुँदैन भनेर 10वटा मात्रै पकाउन आउँथ्यो क्या। 10वटा पकाए, अनि हुन्छ गुरु के भन्थ्यो, अब त्यसको कुरा नमान्नु भने उसँग गयो भने अलिअलि पैसाहरू पाउने यति थियो नि त, ऊ पनि आफ्नो स्वार्थ थियो है। अनि त एक दिन चाहिँ अनि 10वटा मोमो पकाएर अनि लगेर यसो गएछ क्या। अनि त्यो सधैँ जहिले पनि उसले मात्र खाने, एउटा दिन्छै भनेर आशा गऱ्यो भने कहिले पनि नदिने। फेरि बेला बेला किचनमा यसले खान्छ भने चेक पनि गर्न आउने क्या। अनि यो समस्या हो, दुःख गरेर बनाउनु पर्ने है, खानु पनि नपाउने। अनि एक दिन चाहिँ उसले पनि जुक्ति लगाएछ क्या। अनि गुरुले यसो खाना खाने बेलामा त्यो मोमो खाना बेलामा, गुरु, गुरु, मेरो आमाले यत्रो सुन पाएछ नि भन्छ, सुन। अनि गुरु चाहिँ एकदम, हो, कत्रो, यत्रो, ओहो, ल, यो मोमो खा तिमी भनेर दुईवटा दिएछ। टक्क लाग्यो मोमो। अनि गुरु, त्यो सुन चाहिँ आमाले भनेको दान दिनु भन्दछ। ए, दान दिने? ल, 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 अर्को दुईवटा खाऊ, ल, दुईवटा दियो। दुईवटा खाए। अनि फेरि भन्यो, गुरु, अब आमाले दान त दिने, तर अरूले नदिने, लामालाई नै दिने भनेछ। आ, लामालाई? ल, अर्को खाऊ भनेर दुईवटा दिएछ क्या। अनि खायो दुईवटा। अनि गुरु, लामा त लामा, आधी चाहिँ तपाईँलाई दान दिने भनेछ। हँ? मलाई? कत्रो? यत्रो सबै भन्छ, ला भने यसो दिएछ क्या। दुइटै दियो है। अनि त्यहाँबाट भन्छ, अब तपाईँले दिने दान दिने भन्दैछ भन्छ। अनि त्यहाँबाट, अब मोमो त दिइसक्यो है सबै। अनि त्यहाँबाट के भन्छ, त्यहाँबाट के भन्छ? त्यहाँबाट त म त बिर्सिसक्छु, सबै कुरो भनेर चाहिँ। हो, त्यही भएर होइन, यसले के सिकाउँछ भन्दाखेरि मान्छे धेरै लोभमा फस्यो भने दुःख पाउँछ क्या, दुःख। अब सुन दिने हो कि होइन थाहै छैन, सुन पाएछ ला भनेर दियो। अनि त्यस्तै, त्यही भएर हामीले होइन, लोभमा मात्र परेर होइन, दिनु पनि पर्छ। फेरि दिन्छ भनेर सबै कुरा दिने पनि भएन कि, समय र परिस्थिति हेरेर होइन दिनुपर्छ। अनि त्यो दियो भने त्यो फर्केर पनि आउँछ। जति यस्तो गऱ्यो भने पनि त्यसमा गएर त्यो जति छ त्यति भए भित्र अर्को आउने ठाउँ पाउँदैन, जग्गा पाउँदैन नि त। यस्तो गऱ्यो भने पनि सबै जान्छ क्या। यति चाहिँ गरेर राख्नु पऱ्यो। जान्छ पनि आउँछ पनि, जान्छ पनि आउँछ। त्यो भएको कारणले दान दक्षिणा तिर्नु, शील पालना गर्नु पऱ्यो होइन। सधैँ सकिँदैन भने तपाईँहरूले गृहस्थीहरूले पनि, अब भिक्षुहरूले पनि शील पालना गर्नु पऱ्यो। एक महिना पनि तपाईँहरूले चोरी छोर्ने, व्यभिचार छोड्ने होइन, त्यो अनुसार के छ, अर्को लुट्ने जस्तो तपाईँ झुटो नबोल्ने, प्राणहत्या नगर्ने, मासु मांसहरू त्यागेर एक महिना चाहिँ म शाकाहारी जीवन बिताउँछु भनेर शाकाहारी भोजनहरू अपनाउने। त्यसले त हामीले यो मानव शरीर भनेको शरीरले चाहिँ यो मासु पचाउने शरीर होइन कि यो। यो त हामीले एकदमै मासुको तृष्णाले, लोभले, लालचले खाए मात्र हो, मासु खासमा हाम्रो शरीरले मान्दैन यो मासु। बरु शाकाहारी भोजनहरू ग्रहण गर्ने होइन, त्यही अनुसारको तपाईँले फलहरू पाउँछ।
अनि अकुशल कर्महरू त्याग्ने। अब पहिला आफूलाई थाहा छ नि त, मैले कस्तो कस्तो कामहरू गर्छ गर्दैन भनेर त, तर आफैले त आफूलाई कहिले पनि रोक्दैन, आफूलाई थाहा हुन्छ। अब पहिले तपाईँहरूले के नराम्रो कामहरू गर्दैछ भने एक महिना चाहिँ म त्यस्तो कामहरू गर्दिनँ भनेर त्याग्नु। मासु खान्छ मासु खाँदैन, जाँड रक्सी खान्छ जाँड रक्सी पनि त्यागिदिनुहोस्। चुरोट बिडीहरू नसिलो पदार्थहरू खान्छ भने त्यसलाई पनि केही क्षणको लागि त्याग्दै गयो भने बिस्तारै त्योबाट छुटकारा पाउन सकिन्छ। अनि नराम्रो कर्महरू, नराम्रो अरूको लागि नराम्रो सोच्दैछ भने अब राम्रो सोच्ने गर्नु, फलाने गर्नु के कसैलाई राम्रो सोच्ने, पोजिटिभ सोच्नुहोस्, त्यसले आफूलाई राम्रो गर्छ। जहिले रिस उठ्यो भने रिस कम गर्नु, लोभ लालच बढी बस्छ भने लोभ लालच पनि त्याग्दै जानुहोस्, त्यसले गर्दाखेरि आफूलाई फाइदा गर्छ। अनि यो समय भनेको हाम्रो लागि एकदमै महत्त्वपूर्ण समय हो। यो समय चाहिँ बुद्धले पनि यही समयलाई नै खोजेर यही समयमा चाहिँ उहाँले जन्म, यो हाम्रो खुनु पात्रो भन्छ, खुनु पात्रो अनुसार चाहिँ खुनु ज्योतिष पात्रो अनुसार भगवान् बुद्धको जन्म कहिले भएको थियो भन्दाखेरि तिब्बती पात्रोको चौथो महिनाको जुन सातौँ तिथिमा चाहिँ उहाँको जन्म भएको थियो भनेर त्यहाँ उल्लेख गरेको पाइन्छ। अनि आठौँ तिथिमा चाहिँ उहाँ गृहस्थ जीवन त्यागेर प्रव्रज्या हुनुभएको थियो। र यो पूर्णिमाको जुन तिथिमा चाहिँ उहाँले चारवटा जुन लीलाहरू प्रदर्शन गर्नुभएको हो भनेर बताउनुहुन्छ। त्यसमा अब विभिन्न अब यो विद्वान वर्गहरूको आफ्नो आफ्नो महत्त्वहरू छ होइन। त्यसमा के के पर्न जान्छ भन्दाखेरि आमाको गर्भमा प्रवेश गरेको एउटा त्यो दिवस पनि हो। अर्को चाहिँ के हो भन्दाखेरि मार दमन गरेको दिवस, अर्को सम्बोधि प्राप्त गरेको र चौथो चाहिँ महापरिनिर्वाण प्राप्त गरेको यो दिवस अथवा समय पनि अब यही समयबाट पाउनु भएको कारणले गर्दाखेरि यो समय चाहिँ अत्यन्तै महत्त्वपूर्ण समय, विशेष समय हो। त्यो भएको कारणले यो समयमा चाहिँ हामीले जति यथाशक्य नराम्रो कुकर्महरू त्यागेर सद्विचारहरू उत्पन्न गर्नु, सत्कर्महरू गर्न सक्यो भने आफू मानव भएर जन्म लिएको चाहिँ सार्थक बन्छ र अर्थपूर्ण बन्छ भन्ने मेरो मान्यता पनि हो। यो अहिले हाम्रो जुन हिमाली महायानी बौद्ध मार्गीहरूको जुन मान्यता पनि भन्दै आएको कुरा हो। त्यो भएको कारणले गर्दा यो समयमा हाम्रो जुन हिमालय बौद्ध मार्गीहरूले के गर्छ भन्दाखेरि दान दिने होइन, दान दक्षिणा दिने, सत्कर्म गर्नेतिर एकदम सक्रिय हुन्छ। यो समयमा तपाईँले उता बौद्ध स्वयम्भूतिर जानुभयो भने त्यहाँ कोरा गर्नुको जुन मान्छेको जुन भिड देख्नुभयो भने तपाईँ अचम्म पाउनुहुन्छ, त्यस्तो खालको छ। किनकि यो बुद्धको जुन विशेष लीला प्रदर्शन गर्नुभएको, सम्बोधि प्राप्त गर्नुभएको यो समय छ। किनभने सम्बोधि प्राप्त गर्नु भनेको आफ्नो स्वार्थ पुरा भएर अरू पराहितको लागि चाहिँ उहाँले लीला प्रदर्शन गर्ने जुन समय भएको कारणले गर्दाखेरि यो अति विशेष हो है, अति विशेष समय भएको कारणले गर्दाखेरि यो समय चाहिँ हामी पहिला बुद्ध र बोधिसत्वहरूले पनि अधिष्ठान गरिराखेको यो समय भएको कारणले यो समयमा पुण्यहरू गर्न सक्यो भने तपाईँको भित्र भएको जुन प्रज्ञाको जुन नसाको द्वार खुल्छ, त्यसले जुन प्रज्ञा उत्पन्न हुन्छ। जब प्रज्ञा उत्पन्न भयो भने तपाईँले सम्पूर्ण दुःखको कारण अज्ञानतालाई चाहिँ निर्मूलन पार्न सकिन्छ। त्यसलाई निर्मूल पार्न सक्यो भने तपाईँ मोक्ष प्राप्त हुनु, सुख प्राप्त हुनु, सम्बोधि प्राप्त हुनु र दुःखको निर्मूलन हुनु त्यसलाई भनेर बुझिन्छ। त्यो कारणले गर्दाखेरि हामीले यथाशक्ति रूपमा चाहिँ नराम्रो कर्महरू त्यागेर सत्कर्मतिर, सत्कार्यतिर चाहिँ अग्रसर हुनुहोस् भनेर चाहिँ म विनम्र अनुरोध गर्दै आजको जुन मेरो यो सगदावाको बारेमा केही जानकारी दिने जुन मेरो दुई शब्द चाहिँ यहीँ थापिहाल्ने अनुमति दिँदै, जुन अहिले तपाईँहरूले यसरी हामी त अब महायानी जुन अनुयायी भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ के छ भन्दाखेरि कुनै पनि कार्य गरिसके पश्चात चाहिँ त्यो कार्य जुन प्राप्त गरेको जुन पुण्य चाहिँ अनुमोदन गर्नुपर्ने चाहिँ विशेषता भएको कारणले गर्दाखेरि अब अनुमोदन गर्नुपर्ने हुन्छ। अनुमोदन भनेको उहाँ अरूको लागि चाहिँ दान दिनु, अरूको लागि सङ्कल्प गर्नुलाई चाहिँ अनुमोदन भन्छ होइन। अब पुण्य अनुमोदन गर्नुपर्ने हुन्छ। मैले अहिले जाने नजाने जुन सगदावाको बारेमा र कर्म, कुशल कर्म अकुशल कर्मको बारेमा तपाईँहरूले जानकारी दिएँ, त्यसको पुण्य छँदैछ।
तपाईँहरूले पनि अब घुँडा दुखेर, ढाड दुखेर, होइन, निन्द्रा लागे लागे, गर्मी भयो भने पनि सुनिदिनु भयो, त्यसको पनि पुण्य छ। अनि अलिकति पुण्य जम्मा भएको छ। यो सगा दावाको बेलामा चाहिँ यो पुण्य चाहिँ अब लाखौँमा भइसक्यो क्या, लाखौँमा परिणत भइसक्यो। हो, यो लाखौँमा परिणत भएको जुन पुण्य चाहिँ अब अनुमोदन गर्यो भने त्यो पुण्य चाहिँ जबसम्म तपाईँ हामी सम्बोधि प्राप्त गर्दैन, बोधित्व प्राप्त गरिसकिँदैन, तबसम्म चाहिँ त्यो पुण्य चाहिँ हामीले भोग गरे पनि कहिले पनि सकिँदैन। पुण्य गरेको जुन त्यो फल चाहिँ एकचोटि भोग गरेर सकिन्छ भने पुण्य गरेर अनुमोदन गरेको जुन पुण्य छ, त्यो चाहिँ कहिले पनि सकिँदैन भन्छ। जस्तै एउटा उदाहरणको रूपमा लिनु पर्दाखेरि आलुको रोप्यो भने एकचोटि त्यो आलुको बोटले एकचोटि फल दिने हो, घरिघरि त्यस्तै फल दिइरहँदैन नि त, होइन? हो, त्यो चाहिँ अनुमोदन नगरेको पुण्य जस्तो हो। र अनुमोदन गरेको पुण्य चाहिँ कस्तो भन्दाखेरि स्याउको बोट रोपे जस्तो हो। त्यसले चाहिँ वर्षैपछि तपाईँले फल दिइरहन्छ। तपाईँले जरैबाट काटेको फलले मात्र हो, हाँगा बिँगा काटेर पात झरेर केही फरक पर्दैन, फल दिइरहन्छ। उसको सिजन अथवा त्यसको मौसम समय आउने बेलामा फल दिन्छ, होइन? त्यस्तो हो, हामीले गरेको पुण्य चाहिँ अनुमोदन गर्न सक्यो भने त्यसले चाहिँ तपाईँलाई जबसम्म तपाईँ बुद्धको भूमि प्राप्त गरिसक्दैन तबसम्म त्यसले फल दिइरहन्छ। जहिले पनि जति भोग गरे पनि तपाईँ त्यो पुण्य सकिँदैन। एउटा उदाहरण, तपाईँले जुन अनुमोदन नगरेको पुण्य चाहिँ एउटा पानीको थोपा जस्तो हो। त्यो चाहिँ बाहिर लागे पनि एकछिन घामले सुकाइदिन्छ, हावाले पनि सुकाइदिन्छ, होइन? सुकेर गइदिन्छ नि। तर त्यही एक थोपा पानी चाहिँ लगेर समुद्रमा मिसाइदियो भने जबसम्म त्यो समुद्र सुकिँदैन, तबसम्म त्यो पानी थोपा भइरहन्छ नि त। हो, त्यस्तै हामीले गरेको जुन पुण्य चाहिँ यो सम्पूर्ण प्राणीहरू चाहिँ सम्बोधि, यो संसारको दुःखबाट छिट्टै पार भए त्यहाँबाट उन्मुक्ति पाएर सम्बोधिको भूमि प्राप्त होस् भन्ने खालको मनसाय सङ्कल्प गरेर पुण्य अनुमोदन गर्न सक्यो भने जबसम्म यो संसारको प्राणीहरू सम्बोधि प्राप्त गर्दैन, तबसम्म हाम्रो पुण्यहरू चाहिँ रहिरहने भएको कारणले गर्दाखेरि अब म यहाँबाट तपाईँहरूलाई यो पुण्य अनुमोदनको जुन पुण्य अनुशंसाहरू पढ्छु, त्यही तपाईँहरूले मनमा पनि त्यसको विचार ध्यान गर्नु होला।
སངས་རྒྱས་ཐམས་ཅད་གཟིགས་པ་ཉིད། ཐོབ་ནས་ཉེས་པའི་དགྲ་རྣམས་ཕམ་བྱས་ཤིང་། སྐྱེ་བ་མ་མཆིས་པ། སྲིད་པའི་མཚོ་ལས་བརྒལ་བར་ཤོག། ཨ་མ་སྐུ་ཁམས་བཟང་བར་གསོལ་བ་འདེབས། ཤོག།